आजको भिडियो चाहिँ मेरो फर्स्ट टाइम पहरामा गएको एक्सपिरियन्स लिएर आएको छु है त साथीहरू। यहाँनिर पुगिसकेपछि चाहिँ मलाई खतरकै खेलाडीभित्र छु कि क्या हो म त, यस्तो फिल भइरहेको थियो कि, किन भन्दाखेरि यहाँनिर चाहिँ पुरै ढुङ्गै ढुङ्गा, हिँड्ने गल्लीहरू पनि एकदम साँघुरो र अप्ठ्यारो थियो कि, अनि त्यही भएर नि डर पनि लागिरहेको थियो, तर अनि हेर्न पनि मजा आइरहेको थियो कि मलाई चाहिँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my channel Sumina Magar. अनि म चाहिँ एकदम सन्चै आरामै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथलाई लिएर चाहिँ मैले आजको न्यू डे न्यू भ्लग सुरु गरिसकेको छु। सो गाइज, आज चाहिँ हामी आफ्नो कामको सिलसिलामा जाँदै गर्दाखेरि बाटोमा यस्तो ठाउँ भेटियो कि जुन ठाउँ चाहिँ मैले जिन्दगीमा कहिल्यै पाइला राखेको थिइनँ कि साथीहरू। यो पहाडमा चाहिँ दुईजना जोगीबा र जोगी आमा बस्नु हुँदो रहेछ, जो चाहिँ उहाँहरूले यो ठाउँलाई यस्तो राम्रो बनाउनु भएको छ नि साथीहरू कि आफ्नो लागि चाहिँ उहाँहरूले तरकारीहरू पनि लाउने ठाउँ बनाउनु भएको रहेछ। अनि बाटोहरू पनि उहाँहरूले हिँड्न चाहिँ लायकको चाहिँ गराउनु भएको रहेछ कि उहाँहरूले आफैले गर्नुभएको अरे यो चाहिँ। यस्तो बुझ्दाखेरि चाहिँ अनि मैले सोधेको थिएँ कि यो सब उहाँहरूले बनाउनु भएको अरे कि कसैले पनि सहयोग गर्नु भएन अरे। अनि त्यही भएर मैले ए आफै गर्न सक्नुभयो त भनेको। अनि हुन नि उहाँहरू धेरै समयदेखिबाट बस्नु भएको रहेछ, अब यत्तिका समयसम्म त उहाँहरूले पक्कै पनि बनाउन सक्नुहुन्छ। एउटा कुरा त भन्नै बिर्सेको के, कतिपय साथीहरूले चाहिँ मेरो कुनै कुनै भिडियोमा चाहिँ स्पिड राखेको हुन्छु मैले, अनि त्यो हेर्दा चाहिँ उहाँहरूले भिडियो यस्तो आयो भन्नुहुन्छ कि, तर त्यो चाहिँ होइन है साथीहरू, म आफैले त्यस्तो गराएको हुन्छ है त्यो चाहिँ। अनि देख्न सक्नुहुन्छ यहाँको बाटोहरू यस्तो छ कि साथीहरू, हेर्नु त अब त्यो हिँड्ने ठाउँ पनि छैन, यस्तो भर्याङ हालेर उहाँहरूले चाहिँ बनाउनु भएको रहेछ। अनि हामी चाहिँ त्यो भर्याङको सहायताले यस्तो माथि गएको। म चाहिँ एकदम धेरै एक्साइटेड थिएँ, किन भन्दाखेरि अरू केही गुफाहरू पनि हुनसक्छ भनेर धेरै एक्सपेक्टेसन राखेको थिएँ, तर चाहिँ गुफा चाहिँ थिएन, त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको पहाडले चाहिँ बनेको रहेछ। सबैभन्दा धेरै मेरो ध्यान आकर्षण चाहिँ यहाँका ढुङ्गाहरूले गरेको थियो, जुन ढुङ्गाहरू चाहिँ हेर्दाखेरिमा यस्तो देखिएको थियो है त। अनि यो ढुङ्गाहरू बिचमा आफूलाई पाउँदाखेरि म यति धेरै खुसी थिएँ साथीहरू, जुन खुसी चाहिँ म तपाईँहरू सामु सेयर गर्दैछु। यहाँको ढुङ्गाको आकार र यहाँको सिनहरू यति राम्रो थियो साथीहरू, यति राम्रो थियो, जुन सिन चाहिँ मैले फिल्महरूमा पहिला पहिला देख्ने गरेको थिएँ, अहिले जुन प्रत्यक्ष आफूलाई पनि यस्तै ठाउँहरूमा पाउँदाखेरि खुसी फिल भइरहेको थियो कि मलाई चाहिँ। उक्लिने बेलामा त राम्रोसँग नै उक्लिएको थियौँ कि, तर झर्ने बेलामा चाहिँ यस्तो गाह्रो भइरहेको थियो कि बाटो देखेर चाहिँ मेरो खुट्टाहरू यति कामिरहेको थियो, साथै मन पनि उत्तिकै डराइरहेको थियो कि मेरो चाहिँ, तर जसोतसो चढ्नु पर्थ्यो, त्यही भएर डराइ डराइ भए पनि झरेँ। मलाई मात्र होला डर लागेको भनेको त मसँग आउने दिदीलाई पनि यस्तो गाह्रो भइरहेको रहेछ बिचरा। यहाँ झर्ने बेलामा त झन् यस्तो उहाँ त डराएर यता घुम्दा नि हुन्न उता घुम्दा नि हुन्न, पछि चाहिँ बल्ल तल्ल झर्नुभयो उहाँ चाहिँ। अनि मलाई झन् एकदम गाह्रो भइरहेको थियो, मोबाइल साथसाथै आफूलाई पनि जोगाउनु थियो, अनि त्यही भएर म चाहिँ होसियारपूर्वक चढ्दै थिएँ साथीहरू। बाटो हेर्नु न यस्तो छ। उतापट्टि मात्र होला जाने ठाउँ भनेको त यताबाट पनि जाने ठाउँ बनाउनु भयो रहेछ क्या। यतापट्टि त अलि सजिलै थियो, उता जस्तो थिएन। अनि एउटा कुरा चाहिँ साथीहरू, यस्तो ढुङ्गै ढुङ्गाले बनेको ठाउँमा पनि हेर्नु न त्यो रुखहरू, त्यो बरको रुखहरू यति मजाले हुर्किरहेको छ नि साथीहरू, म त अचम्म परेको कि हेर्नु न। कति ठाउँहरूमा त मान्छेहरूले चौतारीको लागि बर पिपल सार्न भनेर कति मोलजोल गरेर माटोलाई कति राम्रो गराएर सारेको हुन्छ नि त, त्यस्तो गर्दा पनि सर्न सक्दैन। तर यहाँनिर चाहिँ यस्तो ढुङ्गै ढुङ्गाले बनेको ठाउँमा पनि कति मजाले बरहरू हुर्किरहेको के साथीहरू। माटो पनि छैन, मल पनि छैन, यस्तो ढुङ्गामा पनि यत्रो यत्रो बर हुर्केर बसेको के। अनि हेर्नु न यो बरमा गिलहरी पनि रहेछ क्या साथीहरू। अनि यो साइडमा त त्यस्तो डरलाग्दो भिड चाहिँ रहेनछ, तर यहाँनिर चाहिँ माथिपट्टि जानको लागि डोरी हेर्नु न, यस्तो खालको डोरी चाहिँ राखिदिनु भएको रहेछ कि। यसको सहायताले चाहिँ म माथि चढेको थिएँ, अनि त्यही सहायताले लिएर चाहिँ म तल झर्दैछु साथीहरू। तर गाह्रो चाहिँ भएको थियो, तर उताभन्दा धेरै चाहिँ भएको थिएन है। यो पहाडको बिचमा चाहिँ अब तलपट्टि चाहिँ हिँड्ने बाटोहरू, तरकारी लाउने ठाउँहरू भयो। अनि यो बिचमा चाहिँ उहाँहरूले आफू बस्ने ठाउँ बनाउनु भएको रहेछ। अनि योभन्दा माथि चाहिँ जो पहाडमा जाने बाटो चाहिँ गराउनु भएको छ, पहाडमा जाने बाटो चाहिँ। अनि उहाँहरूले चाहिँ आफू बस्नको लागि चाहिँ यतिको चाहिँ व्यवस्था गर्नुभएको रहेछ के।
अनि यो कुनामा राखेको यो शिलाहरू चाहिँ उहाँहरूले यहीँ भेटाउनु भएको रहेछ के। अनि यहाँ प्राय मान्छेहरू अरू बेला त नआउने रहेछ, तर शिवरात्रिमा चाहिँ एकदम धेरै आउने जाने गर्छ भनेर बताइराख्नु भएको थियो। अनि सो त्यही हो साथीहरू, आजको भिडियो चाहिँ मैले यहाँभन्दा धेरै लम्बाउन सकिनँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, कमेन्ट, लाइक, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सो त्यही हो, अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ यो भिडियोबाट। अब फेरि पनि भेटौँला हामी अर्को भिडियोमा। फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुने बाचाको साथसाथै तपाईँहरू बिचबाट बिदाई हुन चाहे। Bye bye.